दर्शकवृन्द, लामो समयदेखि डुबानमा पर्दै आइरहेको माइतीघर क्षेत्रको डुबान समस्या समाधान गर्नको लागि यतिखेर काठमाडौँ महानगरपालिका सक्रिय भएको छ। काठमाडौँ महानगरपालिकाको यो सक्रियतासँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 माइतीघर क्षेत्रमा लामो समयदेखि देखिएको डुबान समस्या समाधान गर्न तयार पारिएको प्राविधिक प्रतिवेदन कार्यान्वयनमा आएको छ। प्रतिवेदन कार्यान्वयन गर्नका लागि काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा बुधबार बैठक बसेसँगै डुबान समस्या समाधानका लागि पहल सुरु गरिएको हो।
जतिवटा ठाउँमा अहिले बन्द गरिएको ढलहरूलाई चाहिँ निकास सुचारू गर्ने र त्यसलाई चाहिँ बर्सातको पानी जानको लागि कुनै पनि छेकबार नहुने गरी खोल्ने भन्ने हामीले निर्णय गरेको छ, जुन रिपोर्टले नै दिएको छ। त्यसमा पनि फिल्डमा जति सक्दो त्यही स्टेक होल्डरहरूबाट पनि सहयोग हुने गरी नै काम गर्नुहोला, कुनै पनि त्यहाँ मतभेद नहोस् भन्ने चाहन्छौँ। त्यसमध्ये अब अस्तिको मिटिङले पनि सबैजना अग्री नै हुनुहुन्छ।
बर्खा समयमा परेको पानीका कारण सो क्षेत्रको सडक खण्ड जलमग्न भई सवारी साधन तथा यात्रुहरूले आवागमनमा निकै सास्ती खेप्नु परिरहेको छ। पानी परेका समयमा यात्रु तथा सवारी साधनलाई आवतजावत सहज गर्न सरकारवालाहरूसँग बैठक पश्चात महानगरको विपद व्यवस्थापन विभागको नेतृत्वमा माइतीघर क्षेत्रमा निकास खोलिएको हो। डुबान समस्या समाधानका लागि प्राविधिक प्रतिवेदन कार्यान्वयन गर्नको लागि महानगर प्रहरी बलको टोली परिचालन भई ढल र पानीको निकासमा अवरोध पुर्याएका संरचनाहरू भत्काउने र सफा गरिएको थियो। माइतीघर मण्डलासँगै विभिन्न स्थानहरूमा देखिएको डुबान समस्यालाई मध्यनजर गर्दै यसको वास्तविक कारण पहिचान गरी दीर्घकालीन समाधान खोज्ने योजना बनाइएको महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख अनिरुद्ध नेपालले जानकारी दिनुभयो।
यो जुन प्राविधिक समिति बनेको छ त्यो समितिलाई हाम्रो नगर प्रमुखज्यूले पनि स्पष्ट निर्देशन दिनुभएको छ कि यहाँ मात्रै होइन, हाम्रो जस्तो जमल भयो, पुतली सडक भयो, यता हाम्रो यो गणतन्त्र पार्कको छेउतिर पनि डुबेको हामीले रिपोर्टिङहरू लिएका छौँ, अन्य ठाउँहरू छन्, ती सबै ठाउँहरूमा चाहिँ हेर्ने र त्यसको मेन कज पत्ता लगाउने।
अनिरुद्ध नेपाल।
अब काहीँ चाहिँ अब तपाईँको सामान्य फोहोरको कारणले भएको होला, तर अधिकांश ठाउँहरू चाहिँ कुनै न कुनै प्राविधिक समस्याहरू छ, त्यहाँ काहीँ ब्लकेज छ, काहीँ चाहिँ अब तपाईँको पाइपको जुन साइज छ नि, हाम्रो ढल बग्ने पाइपको साइज छ नि, त्यो नै अब चाहिँ सानो छ, अब त्यसलाई दीर्घकालीन योजना चाहिएला। त्यस कारणले हो ती कुराहरू अब सर्ट टर्ममा के गर्न सकिन्छ र दीर्घकालमा के गर्न सकिन्छ, दुवै कुरा प्राविधिक रिपोर्टमा आउँछ र त्यसको आधारमा चाहिँ महानगरपालिका र सम्बन्धित अन्य निकायहरू जस्तो अहिले पनि यहाँ तपाईँ देखिरहनु भएको छ, सडक डिभिजन र महानगरपालिकाले संयुक्त रूपमा गरिरहेको छ काम। यस्तै गरी कुन कुन निकायसँग सम्बन्धित हो उहाँहरूसँग हामी संयुक्त रूपमा चाहिँ काम अगाडि बढाउँछौँ।
माइतीघर क्षेत्रको नाला नियमित सरसफाई नभएका कारण पानी जम्ने गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। लामो समयदेखि सडक क्षेत्रमा पानी जम्नुको मुख्य कारण नै नालाहरूमा अवरोध रहेको डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटाको भनाइ छ।
पहिले काठमाडौँहरूमा धेरै लिकेज सोइलहरू थिए।
हजुर।
त्यो सोइलहरूमा पहिले अन्डरग्राउन्ड चाहिँ रिचार्ज हुन्थ्यो, पानीहरू पर्थे र पानी परेका भागहरू चाहिँ जमिन सोच्ने काम हुन्थ्यो र केही पानी मात्रै सडकमा आउँथ्यो स्टोम वाटरको रूपमा। अहिले त्यस्तो भएको छैन। करिब करिब 80-85% पानी चाहिँ जम्मै स्टोम वाटरमा ल्याएको छ र स्टोम वाटरको कारणले गर्दाखेरि त्यसको चाहिँ हाम्रो क्षमता पनि पानीको क्षमता बढ्ने धेरै क्यापेसिटी बढेर गयो।
हजुर। हजुर।
अर्को पक्ष के भयो, बागमतीहरूको लेभलमा पनि बागमतीको हाइट बेड लेभल पनि बढ्दै गयो, कुकुचाको बेड लेभल पनि बढ्दै गयो, धोबी खोलाको बेड लेभल पनि बढ्दै गयो।
हजुर।
अनि यो सबै बेड लेभलले गर्दाखेरि के छ भनेपछि समग्र डुबान भयो र समग्र डुबान भने काठमाडौँ स्थिति यो भएको हो। तर यहाँको चाहिँ स्थिति हेर्दाखेरि चाहिँ किन यस्तो भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ के थियो भने 90 सेन्टिमिटरको पाइपबाट ट्रेन जाने र 60 सेन्टिमिटरको पाइपबाट पास हुने भन्दा बोटल नेक भयो, त्यसले गर्दा अवरोध भयो।
हजुर। पास हुने। ए हो।
अब यहाँ कसले हेर्नुभयो त्यो ठाउँ ठाउँ अवरोध छ, कसैले टोयलेट बनाइदिएको छ, कसैले चाहिँ माथिल्लो कभर गरिदिएको छ, कसैले त्यहाँ सरसफाइ गर्ने ठाउँै राख्नु छैन र अवरोध भएको कारणले गर्दा चाहिँ यो माइतीमा समस्या भएको हो।
काठमाडौँ महानगरपालिका नगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले सम्बन्धित सरोकारवालाहरूसँगको सहकार्यमा विभिन्न क्षेत्रमा देखिएको डुबानलाई व्यवस्थितसँगै नालाहरूको बहाव क्षमता वृद्धि गर्दै दीर्घकालीन समाधान गर्नेतर्फ लागिरहेको बताउनुभयो।
माइतीघरको यो सैनिक मुख्यालयको उत्तर कर्नरदेखि यहाँबाट हामी यो गेट देख्नुभयो। यसपछि आएर थापाथली क्याम्पस भयो, क्याम्पसपछि तपाईँको यो राष्ट्रिय वाणिज्य ब्याङ्क, सङ्घीय तथ्याङ्क विभाग हुँदै यो खोलासम्म नै हामी यसको स्तर वृद्धि गर्ने, अहिले जुन यसको बहावको क्षमता छ त्यसलाई वृद्धि गर्ने, सरसफाइ गर्ने लगायतको कामहरू हामी गर्छौँ।
पानीको बहावलाई नेपाली सेनाको सैन्य परिवहन गण परिसर, थापाथली इन्जिनियरिङ क्याम्पस र राष्ट्रिय तथ्याङ्क कार्यालय परिसरमा निर्मित संरचना अवरोध पुर्याएको फेला परेपछि त्यस्ता संरचना हटाइएको हो। सो क्षेत्रमा बन्द गरिएका ढल लाइनहरूको निकास सुरु गर्ने, बर्सातको पानी बग्न नालीहरू खोल्ने, म्यानहोल र ढलभित्र जमेको फोहोर सफा गर्ने तथा निकासका लागि साँघुरा भएका पाइपहरू फराकिलो बनाउने कार्य अघि बढाइएको छ। ढल तथा नाली छोपेर बनाइएका संरचनाहरू हटाउँदा उत्पादन भएको निर्माणजन्य फोहोरको तत्काल व्यवस्थापन गरिने व्यवस्था मिलाइएको छ। छोपिएका ढल र नाली खुल्ला गरेपछि सर्वसाधारणहरूको सुरक्षालाई ध्यानमा राखेर ती स्थानहरूमा ग्रिड कभर वा स्ल्याम कभर राखेर सुरक्षित संरचना बनाइनेछ। सो क्षेत्रमा पुनः डुबान हुन नदिन र पैदल यात्री तथा सवारी साधनको आवागमन सहज बनाउन नियमित अनुगमन र सरसफाई गरिनेछ।